दुर्लभ मनुष्य जीवन, विचारमा उच्च, सही र गलत छुट्याउन सक्ने, आफ्नै पहिचान र सभ्यता बोकेको मनुष्य जीवन हो एक। सृष्टि सिद्ध संसारमा मनुष्य एक भगवानको वरदान स्वरूप हो। पूर्व जन्महरूमा आफ्नो धर्म, पुण्य तथा गुरु भगवानहरूको असीम कृपा र आशीर्वादको फलस्वरूप हामीले यो दुर्लभ मनुष्य जीवन प्राप्त गरेका हौँ। सही सत्य धर्म कर्म गरेर अपार धर्म पुण्य आर्जन गरी सांसारिक सर्व बन्धनबाट मुक्त हुनका लागि फेरि एकपटक अवसर प्रदान गर्नुभएको छ। बुझ्नुहोस् मानवपुत्र, यो मनुष्य लोक मात्र हो जहाँ साक्षात् परमात्मा गुरुहरूको आवागमनसँगै हामीले उहाँहरूलाई अपार आदर सम्मान र विश्वपूर्ण श्रद्धा भक्ति र भर भरोसाको माध्यमबाट धर्म पुण्य प्राप्त गरी मुक्ति र मोक्ष प्राप्त गर्न सक्छौँ। छैन कुनै अरू यस्तो अनुकूल लोक जहाँ धर्म कर्म गरेर धर्म पुण्य आर्जन गर्न सक्ने। त्यसकारण बुझिलिनु समय हुँदै म नफाली खेर बाँकी जीवन रहुन्जेल लगाउनु सत्य धर्ममै। जो प्राप्ति यो दुर्लभ मनुष्य चोला नभुल्नु, सदा याद राखी गर्नु छ कुशल कर्म। धर्मको मार्गमा लागि परेर नत्र छ है भयङ्कर विनाशकारी ठिक विपरीत यसको अकुशल कार्य गरेमा। महामजबुत छ कर्मको फल हेर, न रोक्न सक्छ यसलाई, न छेक्न सक्छ, न भाग्न नै सकिन्छ यसबाट कोही। अनिवार्य भोग्नै पर्ने हुन्छ जे जसरी भए पनि। जस्तो कर्म कार्य त्यस्तै प्रकारको फल प्राप्ति छ यो मनुष्य जीवनमा। तर जस्तो सुकै अवस्थाको फल प्राप्ति गरे तापनि आफूलाई सौभाग्य ठानी वर्तमान यस क्षणमा अवतरित हुनुभएको महासम्बोधि धर्म सङ्घ गुरुज्यूको शरणमा गई अपार सम्मान भावपूर्ण विश्वास गरी श्रद्धा भक्ति र आस्था गरौँ। संसारमा मानव स्वतन्त्रता छ, आफ्नो चाहना र इच्छा अनुसार काम गर्छन्। जहाँ जे जस्तो कर्म गरे तापनि संसारबाट लाग्ने मात्र यी दुई तत्त्व धर्म पुण्य र अधर्म पाप हुन्। अरू कोही पनि लान सकिँदैन। धर्म गरेमा धर्म पुण्य नै प्राप्ति छ अनि सुखवती लोक पनि, अधर्म गरेमा अधर्म पाप नै प्राप्ति छ अनि नरक लोक पनि। अब बुझ्नुहोस्, हामी मनुष्यले प्राप्ति गर्ने के त, धर्म पुण्य या अधर्म पाप? यिनै दुई पक्ष र विपक्ष तत्त्वहरूको बोध गर्नका लागि गुरुहरूले हामीलाई मनुष्यलाई एकपटक दुर्लभ अवसर प्रदान गर्नु भएर फेरि यस लोकमा जन्म सिद्ध गराइदिनु भएको छ। यस लोकमा कर्म अनुसार अनेकौँ प्रकारको मनुष्य जुनी प्राप्त गर्छौँ। कोही धनी परिवारमा, कोही गरिब दीन दुखी परिवारमा, कोही दृष्टियुक्त, कोही दृष्टिविहीन, कोही बोल्न सक्ने, कोही बोल्न नसक्ने, कोही अशक्त हात खुट्टा रहित, कोही शक्त, कोही सुन्दर, कोही असुन्दर, जे भए पनि तर आखिरमा हामी मनुष्य हौँ। जे जस्तो भए पनि जोसँग सत्य र असत्य छुटाउन सक्ने विवेक त छ। रहन्न कुनै भेदभाव धर्ममा, मात्र छ फरक यसमा आफूले गरेको कर्म अनुसारको फल प्राप्त गरेका हौँ। त्यसकारण अब यसलाई बुझेर हामीले शरीर, मन र वचन लगाउनु कुनै विलम्ब नगरी आज सत्य मैत्री धर्ममा उद्धार गरौँ ती दीन दुखी अशक्त प्राणीहरूकै सम्झेर आफू सरह। हामी मानव सर्वश्रेष्ठ महाज्ञानी र विवेकशील प्राणी हौँ। यिनै मनुष्य चेलाबाट धर्म पुण्य र मुक्ति र मोक्ष प्राप्त गर्न सक्छौँ भने किन अज्ञानी बनी पशु झैँ समान हुने? यस्तै हो भने धिक्कार छ हामी मनुष्य भएर जन्मिनुमा, जुन यस्तो अमूल्य चोला पाउँदा पनि व्यवस्था गरी सत्य गुरु र धर्म चिन्न नखोज्दामा। भन्दछौँ हामी विवेकशील प्राणी, तर देखाउँदछौँ अविवेकपूर्ण व्यवहार। भन्छौँ हामी सर्वश्रेष्ठ प्राणी, तर गरिरहेका छौँ पशु झैँ नीच वाणी। अज्ञान नबनौँ, नसुतौँ, अब भइगयो बिउझौँ क्षणिक यो सांसारिक भोग विलासबाट लगाई शरीर, मन र वचन आज सत्य मैत्री धर्ममा। हामी मानवभित्र रहेको क्लेशलाई शील, समाधि, प्रज्ञाको तलवारले काटौँ जरैदेखि।
हामी मानवले धर्म, पुण्य र अधर्म, पाप बोध गरी सुख र दुःखका कारणहरू बुझ्नका निमित्त परमात्मा भगवान गुरुहरूले सुख दुःखको सङ्गम पूर्ण यो संसार सृष्टि वा प्रकट गर्नुभएको छ। फूल झैँ समान यो मनुष्य जीवनलाई व्यर्थै झर्न नदेऊ है। फलाउ फुलाउ सदाको लागि जीवन रहुन्जेल धर्मको मार्ग पालना गरेर। जब मनुष्यले भुल्न थाल्छ हामी को हौँ, हामी यहाँ किन छौँ, हाम्रो कर्तव्य के हो, हाम्रो कर्म कार्य के हो भनेर तब परिन थाल्छ सारा जीवन गहिरो भ्रमको भुमरीमा। हुँदैन अनि त्यहाँ कुनै विवेक उचित अनुचित र सत्य असत्य चिन्नुमा। बुझेर महत्त्व मनुष्य जीवनको बनाऊ सार्थक, नगुमाई पाएको मौका यो पाइन्न फेरि बारम्बार यसरी। चाहे सत्य गर चाहे असत्य गर, यो आफैमा भर पर्ने कार्य हो। आफ्नो लागि आफै जिम्मेवारी हुन्छ भने हुँदैन त्यहाँ अरू कोही। सत्य धर्म गर्छ भने त्यहाँ छ साथ सदा परमात्मा भगवान गुरुहरूकै र हुनेछ फलदायी यो दुर्लभ मनुष्य जीवनको। जन्मिएका छौँ यो संसारमा हामी एक सर्वश्रेष्ठ प्राणीहरूको रूपमा, जहाँ हुन्छ जन्म मरणको बन्धनमा हुँदैन मुक्ति कहिले सत्य गुरु र धर्मको शरणमा नगएसम्म। तसर्थ हामी यहाँ जन्मसिद्ध भएका छौँ धर्म गरी मुक्ति र मोक्ष प्राप्त गर्न, आफू लगायत सर्वमानव र जगत कल्याणको लागि सर्वमैत्री भावद्वारा सत्कर्म गरी कर्तव्य पुरा गर्न। भौतिक संसारको नीति नियम र शासन हुन्छ भने धर्मको पनि नीति नियम र शासन हुन्छ, अनिवार्य पालन गर्नै पर्छ हामी मानवले जीवनको अन्तिम घडीसम्म मुक्ति र मोक्ष प्राप्त गर्न। धर्मको नीति नियम र शासन सर्वमा छ एक समान। मानव जुनी मात्र एक माध्यम हो जसको कारण बन्न सक्छ फल हेतु परमात्मा प्राप्तिको। सबैमा एक समान लागू हुने धर्म शासन निर्माण गर्नुभयो भने परमात्मा गुरुहरूले छैन कुनै भेदभाव हामी बिचमा, न जातमा, समाजमा, धर्ममा, कर्ममा, रूपमा, लिङ्गमा, राष्ट्रमा, न त कुनै प्राणीहरूमा नै समेटेको छ। सर्व प्राणीलाई एक समानले, मात्र फरक छ धर्ममा, आफूले जति पालन गर्छ त्यति प्राप्ति गर्न निश्चित छ। जब हामी हुँदैन धर्मको नीति नियम र शासनमा भने विद्वान, दार्शनिक, राजा, सम्राट, धनीमानी र धर्मगुरुहरू नै भए पनि के गर्ने, हुँदैन त्यहाँ कुनै अर्थ मानव जीवनको। त्यो त केवल क्षणिक नाम कीर्ति हुनेछ भौतिक संसारको। मानव जुनी पाउनु सरल नभई दिनमा तारा चम्कनु जस्तै हो, असम्भव छ फेरि सजिलो पाउन यसरी। जीवन पाएर मात्र हुँदैन, पाएको जीवनलाई धर्ममा लगाउनु उपयुक्त हुन्छ। धर्म गरेर मात्रै हुँदैन फलले युक्त जीवन, जहाँ चाहिन्छ सद्गुरु र धर्म जसले कृपा आशीर्वाद प्रदान गरी डोर्याउन मुक्ति मोक्षकै मार्गमा। पाएको यो एक बारको मनुष्य जुनी चाहेर पनि कहाँ पाइन्छ फेरि यसै गरी, त्यो पनि क्षणभङ्गुर छ, थाहा छैन कुन समय स्थानमा अन्त्य हुन्छ। त्यसमा पनि आयु छोटो भइसकेको समयमा पाइला पाइलामा छ मृत्युको घडी, कुन बेला कहाँ मृत्यु हुन सक्छ कुनै निश्चित छैन। यसलाई बुझेर लगाउनु नै मन अब मैत्री धर्ममा। महाज्ञानी मानव जो सद्गुरु र धर्म चिनेर लाग्नेहरूलाई वास्तवमै हुन्न दुःखको संसार। ती महान धर्म पुरुषहरूको लागि त संसार सुखदायी छ, ताकि दुःखलाई बुझेर यही मनुष्य लोकबाट धर्म, पुण्य, ज्ञान गुण प्राप्त गरी धर्मको चरम बिन्दु पार गर्न सकिन्छ। कहाँ छ संसार दुःखको जो ती सत धर्मज्ञानी पुरुषहरूको लागि, किनकि उनीहरूलाई थाहा छ यो मात्र एक मौका हो र दुःखसँग लड्नुपर्छ अनि जित्नुपर्छ। जस्तो महान पुरुषहरू झन मनुष्य जुनी पाउनुमा गर्व गर्छन् र सत्कर्म गर्दै महासुख प्राप्त ज्ञान गर्छन्। संसार दुःखदायी छ मात्र त्यसलाई जो सत्य गुरु र धर्म चिन्न नखोजेर अहङ्कार, अहमता, स्वार्थ भाव, लोभ, रिस, राग, मोह, भेदभाव गरी भ्रमको खेती गर्नेहरूलाई नीच स्वभाव देखाई गुरु, धर्म र संसार नष्ट गर्ने मार्गमा लगाउने र लागि परी धर्म, नीति नियम र शासनको उल्लङ्घन गर्नेहरूलाई वास्तवमै हुनेछ संसार दुःखै दुःखको। हामी ज्ञानी भन्नुमा प्रश्न उठ्छ, अज्ञानी त पशु प्राणीहरू पनि छन्।
पशु प्राणी जति गुणे पनि मनुष्य झैँ ज्ञानी गुणी बन्न सक्दैनौँ, तर मानव भने किन पशु प्राणी झैँ अज्ञानतामा बन्ने? हामी मानव हौँ, दानव पशु होइनौँ र मानवको पहिचान र इज्जत गरौँ। हामी मानव ज्ञानी हौँ, परमात्मा गुरुहरूको धर्मशास्त्रमा लागि परौँ। दुःख नगरी सुख छैन, कर्म धर्म नगरी पुण्य छैन। केही प्राप्त गर्न केही गर्नुपर्छ। त्यसै गरी धर्म ज्ञान गुण प्राप्त गर्न सांसारिक क्षणिक मनोरञ्जन र सुख सुविधाको महामाया मोहजालमा नफसी सत्कर्म गर्नैपर्छ सर्व मनुष्यले।